हेर्नुहोस् हाम्रो गाउँको अवस्था, यहाँ गाडी टार्ने पुल छैन। घरदेखिको 6 घन्टा 8 घन्टा लगाएर हिँडेर यहाँ आइपुगेको अवस्था गाह्रो छ। श्री मात्रै बाइक जान सक्छ यहाँ हाम्रो पुलबाट। हेर्नुहोस्, त्यो पनि जानलाई कति गाह्रो भइरहेछ। ल हेर्नु, रुनकोसी।
हो।
ल हेर्नुहोस् कति गाह्रो छ, त्यो वन जङ्गल सब काटेर आयो 8 घन्टा लगाएर, गाडी टार्ने पुल छैन। ल हेर्नुहोस् कम्ती समस्या छ। पुरा हिँड्दा हिँड्दा थेपा र पिडुला सबै टाक्रा काँक्रा कुकुर भइसक्यो यहाँ 8 घन्टा हिँड्दाखेरि। गाडी छैन, के गर्नु? जनताको सुविधा केही हेर्दैनन्, के गर्नु, हामीलाई गाह्रो छ। ल त साथीहरू, 8 घन्टाको बाटो हिँडेर आएको, त्यही माथि पनि पठाउ गरेर जाउँ भनेको त हेर्नुहोस् त, यहाँ पठाउको त आन्द्रा भुँडी निक्लेर सबै ड्याटसिट भइरहेको अवस्था छ। अब के गरी जाने होला हे नारायण। अब यहाँदेखि त फेरि 5 घन्टा लाग्छ, यहीँ पो बास बस्ने बेला भयो जस्तो छ। हेर्नुहोस् त, टुम्लिङटार आइपुगिरहेको छु भोजपुरदेखिको। पठाउ गरेर जाउँ भनेको उहाँ बाइकको आन्द्रा भुँडी निक्लेर बिजोग छ। 8 घन्टाको यात्रापछि बल्ल अब गाडी भेटेर चढेर जाँदैछौँ।
बत्ती त्यो पाइदियो। त्यसलाई त बिहारिन्छ भन्छ।
त्यसपछि फेरि उत्रेर हिँड्नुपर्ने 5 घन्टा।
उसलाई के थाहा त?
ल है साथीहरू, आज चाहिँ एकदम जाडो भएर होइन, मुख सुख पनि धोएको छैन, यो ढुवासे फाँसे परेर पुरा बहिनीको गाउँमा चाहिँ डुल्नलाई आएको। यहाँ मकैहरू कुट्नलाई ढिकीमा एकदम ताम तयारको साथ गरिराखेको छ है त। कुट्नै बिर्सेछ है क्या हो। काइला दाई काइला दाई भन्छ अरे यो ढिकीले भन्थ्यो, खै भन्छै भन्दैन, सुनौँ है अब। ल कुखुरै तर्स्यो मैले मकै कुटेको सुनेर। कुट्नै बिर्सिसकेको छ नि हौ। यो यहाँ ठिक कुट्नै नसकेर। ओ आया ठुलो दिदीलाई हत्तो हैरान भयो। मकै निकालेर यसरी चल्नु पर्ने, तर खास गरी यहाँ मैले कुट्नै सकिरहेको छुइनँ। हेत्तेरिका, अलिअलि खोया निस्केछ, पारै आएन नि हो। यति नै हुन्छ त मकै। हाम्रो ठुली भान्जी लुक्नु भयो भित्र, कान्छी भान्जी यता बोरा भन्दा भित्र। अब यहाँ छ टिउ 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 हाँस, आइज टिउ टिउ रे, टिउ टिउ रे आइज, ट्याक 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 गर। अब यता चाहिँ फेरि पुरा कुखुराको भालेहरू कहाँ हो कहाँ हो भित्र लुकेको छ नि त यहाँ। ऊ खै देख्दा त देख्दैन, ऊ पर थोरै। हाई भान्जी, गुड मर्निङ। चोरेर खिचिदिएँ है मैले थोरै। आम्बो कसरी लुक्नु भएछ हाम्रो भान्जी। खोइ ठुली भान्जी त झन् दैलै थुनेर अब भयो त, बितिगयो नि त। टिउ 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 टिउ। यो चाहिँ माउ, बच्चा चाहिँ उता पुरा भाग्दैछ। बल्ल अघि ढोका थुनेर लुक्नु भएको त यहीँ आइपुग्नु भएछ नि त। हेलो हाई गुड मर्निङ भान्जीहरू। खोइ हाई गुड मर्निङ भन्नु भन्छु। ल पहिला चाहिँ यहाँ कत्रो ठुल्ठुलो टर्की थियो, अहिले चाहिँ सानो बुचे छ बिचरा, जाडोले स्याट भइरहेछ। ल तन्किएर जिउ तन्काएर पो देखाउँदैछ त। टर्की चाहिँ छैन साथीहरू, अहिले चाहिँ बुचे मात्रै। ल हेर्नुहोस् त साथीहरू, हाम्रो बहिनीहरूकोमा वरिपरि छेउछेउमा फुल, बिचमा सुर्ती कस्तो राम्रो लगाउनु भएको छ। यो चाहिँ भोजपुरको जराटारमा है साथीहरू, सुर्ती खेती चाहिँ। यता पर चाहिँ जुनेलो छ, यता पर फेरि फुल हुँदा हुँदा हाम्रो बहिनीको घर त्यहाँ माथिको पनि हो, गाई बस्तु पनि छ। ल हेर्नुहोस् कस्तो दामी सुर्ती, चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ सुर्ती चाहिएमा। आमामामा यत्रो ठुलो गरा छ, पुरै वरिपरि सबै सुर्ती नै सुर्ती, सुर्ती नै सुर्ती, माथि पनि सुर्ती नै, सब सुर्ती खेती। ल हेर्नुहोस् कम रमाइलो छ। यता पनि घर हाम्रो बहिनीकै हो। बेलीचन्डा सुकाइराख्नु भएको छ उकाएर। धेरै काम गर्छ यो बेलीचन्डाले, अचार खान पनि काम दिन्छ। आउँ परेको बेलामा यसको झोल भिजाएर खानु पनि सकिन्छ। फेरि यहाँ जुनेलो राख्नु भएको छ। ल हेर्नुहोस् जुनेलो यस्तो राम्रो, आहा जुनेलो। यता सब सुर्ती, उता माथि बस्तु बाख्रा, अनि फेरि यहाँ चाहिँ सुर्ती रुङ्नु बस्नुहुन्छ अरे। ल हेर्नुहोस् सुर्ती ढालेर सब चेप्टाएर पत्ता मर्काएर यस्तो बनाएर राखिराख्नु भएको छ। अर्को फेरि यसरी लाइनै सुकाइराख्नु भएको छ बारी नै भरि। ल हेर्नुहोस्, आमामामा थोरै छ त यो, कहिले गरिसक्नु, बाफ्रे बाफ्रे टन्नै छ नि हौ। पुरा सुर्ती टनाटन काट्ने त कहाँसम्म छ आँखाले नभ्याउने ठाउँमा छ। ल हेर्नुहोस् त साथीहरू, थोरै छ त। सुर्ती चाहिएमा सम्पर्क राख्नु होला भन्न चाहन्छु। पुरा कोही लडाइराख्नु भएको छ। यहाँ चाहिँ पुरा सुकाइराख्नु भएको छ, बारी नै भरि लडाउनु भएको छ। ल हेर्नुहोस्, रात रातभरि गर्नु हुँदो रहेछ, दिनभरि बिहानभरि जतिखेरै पनि। ल हेर्नुहोस् त सुर्ती कति हो कति हो। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ पुरा बाहिर फलिरहेछ होइन। गीत चाहिँ सुनिन्छ, कतिपय साथीहरूले देखेको पनि छैन, मैले पनि देखेको थिइनँ, अहिले देखेको छु।
बयर बोटैमा मेरो अल्झ्यो पछ्यौरी भन्ने गीत त छ नि होइन।
बिर्सिहाल्नु। तरकारी बनाउँदा पो
ल हेर्नुहोस् त, आहा मेरो त देखेर थुकै रस आयो।
हगिदिएर
बयर पुरा पाक्ने सुरु भइरहेछ। आहा यो सब बयर हो, सबै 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 परैसम्म कति हो कति हो बयर त।
तल्ल बोकाइदिएर माउको तल्ल बोकाइदिरहेको थिएँ।
ल हेर्नुहोस् कति हो कति हो, ल हेर्नुहोस् सबै बयरै बयर।
त्यो चाहिँ बिर्सेको छुइनँ, अरू कुरो त खालि कष्ट परेछ त्यो चाहिँ बिर्सेँ।
कति दुःख छ नि हो, मान्छेले सुर्ती सुर्ती भन्छ होइन, हो रातभरि सुत्नु नि नपाउनु हुँदो रहेछ,
होइन, धेरै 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 दुःख यो सुर्ती।
होइन, सुत्नु त सुतिन्छ नि भाउजू, तर लामो टाइम सुत्नु चाहिँ पाइएन, अलिक छोटो ठिक्कले मात्रै सुत्नु पऱ्यो नि।
पाइएन। ए सुर्ती नै बटारी हिँड्नु पर्यो होइन, सुकाइ हिँड्नु पर्यो
बट्टारेको।
अनि अरू कुरो केही पनि भेट छैन नि दिदी, बदाम खुने छैन।
हो।
उता अलिअलि केटाकेटीले खान्छ।
अस्ति त ऊ पारी दुगुर्नुले पनि भाउजू झन् चर्को परेर धन्न पारीको यसो छरपोख गर्ने काम चाहिँ सक्यौँ र नि भाउजू, नभए पारी दुगुर्नु पर्ने। ऊ भाइ राति नै उठेर घाँस बोकेर दुगुर्नु पर्यो डुडुई, अनि गएर पारी अनि गोरु घसाएर अनि भात पकाएर तिउन पकाएर खाएर अनि जोत्नु पर्यो उसले। आफू चाहिँ यहाँ सुर्ती बनाएको बनाएकै उ त्यो एक दुईवटा गाई र बाख्रा घसाउँदै
परिगयो त के गर्नु त,
त्यसो गर्नु परेर चर्को परिरहेको थियो भाउजू। यतिखेर चाहिँ धन्न पारीको काम चाहिँ सकाइलिएर अलिक ढुक्क भइरहेछ हौ भाउजू, नभए त चर्को पो परिजान्छ त त्यस्ता बाउको।
ठिकै छ। हो
यहाँनिर त वारिएर पारेछ भाउजू, अनि त्यति नगरौँ भने भात खानु पुग्दैन, अनि गरिएर चर्को परिजान्छ, के गर्नु र।
बाखान त किन नपुग्नु, पुग्छ नि अब गरी ल्याएको काम।
र त।
आमामामा ल हेर्नुहोस् हाम्रो बहिनीको बयर पुरा भुइँभरि पनि खस्या छ रुखमा, हेर्नुहोस्। आमामामामामा म त थुकै रसाउँछ हौ साथी हो बयर देख्दाखेरि त। ल हेर्नुहोस् थोरै फलेको त झुप्पा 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 झुप्पा। ल हेर्नुहोस्, राम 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 राम, टन्नै रहेछ नि हौ, माथि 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 कहाँ हो कहाँ हो, क्यामेराले काट गर्न नसकिने गरी फलिरहेको रहेछ। ल हेर्नुहोस्, आमामामामा ल हेर्नुहोस् साथीहरू, अघि चाहिँ बारीको देखाएँ होइन, पुरा त्यहाँबाट चाहिँ ल्याएर गोदाम बनाउनु भएको रहेछ यहाँ बहिनी र ज्वाइँले। ल हेर्नुहोस्, यो सुर्तीको हिसाब गर भन्दा यहीँ 4 लाखका सुर्ती झुन्डाइराख्नु भएको रहेछ। ल हेर्नुहोस्, पुरा दामी तरिकाले। ल हेर्नुहोस् कम्ती लामो लामो छ त, कल्ली कल्ली बनाएर झुन्डाउनु भएको छ, पुरा मुठा मुठा कल्ली। यो चारैपट्ट यसरी झुन्डाउनु भएको छ, तर मैले एक पाटाको मात्रै के भन्छ खिचेर देखाइरहेको छु हजुरहरूलाई। यस्तो हुँदो रहेछ हेर्नुहोस्, मुठा मुठा बारीमा अघि बेरिराख्नु भएको थियो, बेरेर अहिले यहाँ ल्याएर झुन्डाएर यस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, आमा पुरा क्या दामी दामी।